जी नमस्कार, स्वागत छ।
नमस्कार भाइ, नमस्कार।
के छ, हँसिली रसिली देखिनु भएको छ, एकदमै फुरुङ्ग, किन हो खासमा तपाईँ
हँसिली रसिली त सधैँ यस्तै हो नि भाइ।
किन फुरुङ्ग पर्नु भएको छ, किन खुसी हुनुभएको छ?
फुरुङ्ग त किन हुने, अब आफ्ना आफ्ना समस्या हुन्छन् नि, कहिले खुसी कहिले दुखी, मनका कुरा हुन्छन् होइन, कहिलेकाहीँ देशका कुरा हुन्छन्।
अनि तपाईँ राजावादीहरूको आन्दोलनमा उफ्रिनु भएको पनि देखाएको थियौँ, किन हो तपाईँ सडकमा उफ्रिन जानुभएको? मातापिताहरू त सडकमा जाने होइन भनेर तपाईँ आफै भन्नुहुन्थ्यो, फेरि आफै गएर चाहिँ जुन राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सडकमा उफ्रिनु भएछ।
उफ्रिएको त तपाईँले देख्नु भएन होला, वार्तालाप भयो, लाखौँ चाहिँ मान्छेहरूको भिड हुन्छ भनेरै म पनि गएकी हुँ। अब लगभग लाखौँको वरपर नेरफेर नै थियो होला भन्नुपर्छ। अरू
लाखौँ होइन 8-10 हजार थिए भन्छन् त धेरैले।
त्यो कसले के भने 2000 भन्लान्, 200 भन्लान्, कोही 300 पनि भन्दै गरे देखियो। राजाको लागि त अब हामी जहाँ पनि हिँडेरै जानु परे पनि रातभरि भए पनि 24 घन्टा भए पनि जान्छौँ।
अनि राजाहरूको राजावादीकै आन्दोलनमा फेरि राजाले के गरे भन्दै एकजना उफ्रिरहेको थियो नि त्यहाँ, देख्नुभयो त तपाईँ?
त्यो चाहिँ मैले देखिनँ भाइ, अब म आफ्नै तालले बसेँ, कसैले के
र झ्यापमा थियो र के छ, राजावादीले नै पाएर बोल्न लगाएको पनि भनिरहेको थियो।
त्यो को यसो हो, त्यस्तो कुरा त झ्यापमा थियो, को के थियो म त्यता लागिनँ। म चाहिँ इन्टरभ्यूमा र त्यो भिडभाडमा मान्छेहरूसँग बोल्ने र मेरा पुराना दर्शक फ्यानहरू र 15-18 वर्षदेखि हेरिरहेर मलाई एकदमै पिछा गरिराख्नुभएका नयाँ नयाँ दर्शकहरूसँग भेटेर कुराकानी गर्न थालेँ र केही भिडियोहरू पनि बनाउने थालेँ। त्यसै क्रममा मेरा 2-3वटा फोन गोजीमा बोकिराख्ने हुनाले एउटा फोन चाहिँ अब कता झऱ्यो, कसले लग्यो, त्यो चाहिँ अब प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ।
ए सविता माताको मोबाइल हरायो, कसले चोरे त तपाईँको मोबाइल?
हजुर, कसले चोर्यो भनेर त म त्यो भिडभाडमा यसले चोर्यो म कसरी भनौँ होइन, तर अब गोजीबाटै भाइ यस्तो गोजीबाटै झिकेको छ क्या।
चोर भन्न त मिलेन नि त। तपाईँ आफू हराउने अनि दोष अरूलाई दिने,
मेरो गोजी एकदमै टाइट थियो होइन, भर्खर बाहिरबाट ल्याएको कोट थियो, त्यो गोजीबाट झ्याप्पै झिक्यो क्या।
तपाईँ आफैले हराएको हो मोबाइल, अरूलाई किन दोष दिने?
त्यो भिडभाडमा एकदम पेलपालमा ठेलामठेलमा चाहिँ मोबाइल झिक्यो र त्यो चाहिँ 2-2.5 घन्टासम्म त्यो फोन लागिरहेको थियो। मैले ट्राई गरेँ, पछि अन्तिममा चाहिँ अरू प्रहरीलाई पनि गर्न लगाएँ। प्रहरीको उसमा पनि हामी हिँड्दै हिँड्दै त्यो भिडलाई थिचोर्दै त्यहाँ चाहिँ हिँड्दै आउँदाखेरि एकदमै थाकेको अवस्था, अहिलेसम्म ज्यान पनि दुखिरहेको अवस्था छ। र त्यो फोनमा चाहिँ धेरै प्राइभेट डाटाहरू लगायत होइन, प्राइभेट अब छन् नि त्यहाँ त अब विभिन्न पुराना म देश विदेश गएका 5-10 वर्षदेखिको त्यो भिडियो, तर फोन त्यस्तो इम्पोर्टेन्ट छैन मलाई त्यति।
गोप्य छन् भिडियोहरू
त्यो फोटो फोन उहाँले मलाई दिनु सस्तो त 50-60-70 हजारको हो नि, अब पहिला त्यति हो, अब अहिले चलाउँदै गएपछि अब त्यो फरक परेन।
भनेपछि मोबाइल चाहिँ कति पर्ने? सस्तो मोबाइल हो त्यसो भए अहिले त 2000 पनि जाँदैन होला माताजी।
तर त्यहाँ भएका मेरा नम्बरहरू होइन, मेरो फोटोहरू, ती चाहिँ जुन इम्पोर्टेन्स मेरा डाटाहरू, नागरिकताहरू होइन, के गोप्य भिडियो के छ र मेरो, के हुनु र त्यहाँ त जसको पनि मैले तपाईँको फोन भेटेँ होइन, अब मैले लक पनि थाहा पाएँ, खोलेँ भने मैले अरूलाई सार्वजनिक गर्न मिल्दैन।
गोप्य भिडियोहरू पनि छन् रे मातासँग भन्छन् नि धेरै।
जो साइबर ब्युरो छ तपाईँलाई थाहा छँदैछ होला होइन, अनुसन्धानमा पक्राउ परेका केसहरू पनि थाहा छ, केही समय अगाडि धेरै मान्छेहरू पक्राउ परिरहेकै छन्। त्यो गर्न मिल्दै मिल्दैन। एक त मेरा साथीसँगका कुराहरू छन् होइन, स्क्रिनसट गरेका फोटो, कसैले मलाई गाली गलौज गरेकाहरू स्क्रिनसटहरू बढी छ। त्यस कारणले कोही कसैले छ भने कृपया तपाईँले अहिले त्यो एयरपोर्टमै अब हरायो के झिक्यो, हजुर ठ्याक्कै ठ्याक्कै गेटै बाहिर खसेको होइन, मोबाइल झिक्यो क्या मान्छेले।
कुन ठाउँमा हो तपाईँको मोबाइल हराएको ठ्याक्कै भनिदिनुहोस् है। एयरपोर्टको गेट बाहिर हो? एयरपोर्टको गेट बाहिर मोबाइल खस्यो।
अब म त इन्टरभ्यू दिन थालेँ, कसैले माताजी भन्नुभयो, कोही बोक्न थाल्नुभयो, कोही कति सानो माता यत्रो भिडियो बनाउने रहेछ भनेर टेलिभिजनका भाइहरूलाई पनि गाली गर्दै हुनुहुन्थ्यो, यत्रो यत्रो मुख रहेछ, कति सानी मान्छे, बच्चा, ओहो मेरो नातिनी जस्तो भन्न थाल्नुभयो। अब त्यो भिडमा यता पनि कोही अँगालो मार्ने, यता पनि कोही उ गर्ने होइन, च्याप्पसम्म
तपाईँले आफूले के म सुन्दरी छु भन्नु खोज्नु भयो त्यसो भए?
होइन। मैले सुन्दरी भन्न खोजेँ होइन, मलाई यस्तो लाग्यो कि भाइ होइन, मलाई होइन, त्यो त त्यो आफ्नो ठाउँमा छ।
म यति राम्री मान्छेलाई किन नराम्रो देखाउँछु भने तपाईँको गुनासो हुन्छ क्या।
म यति खुसी भएँ, मलाई सुरुमा त खुसीको आँसु नै आयो भाइ होइन, बलिन्द्र आँसु झऱ्यो किनभने मैले एक्लै एउटा त्यहाँ पनि भन्नुभएको छ, मैले मेरो आफ्नो युट्युब च्यानलमा पनि राखेको छु, बिउ रोपाउने र सुरुवात गराउने एउटा सविता आचार्य नै हो, जसले चाहिँ यो भिडलाई आज यो कन्ट्रोल गर्न थामिन सक्ने अवस्था ल्याउन सक्ने सबभन्दा ठुलो कुरा हो। म सडकमा जान्न हो त।
तपाईँले उतार्नु भयो त्यसो भने 8-10 हजार मान्छे
ए भाइ, मेरा फ्यान कति छन्, मेरै कुरा सुनेर आउनुभएको हो नि
सबै, एकजना नै अरूको छैन।
होइन। एकछिन पखाउ न, अरू को थिए हिजो अस्ति 2 वर्ष 1 वर्ष अगाडि आएर उफ्रिएर राजावादी त हुँदैन नि।
तपाईँले कति उतार्नु भयो ल ठ्याक्कै भनिदिनुहोस् त। 10,000 8-10 हजार छन् भन्ने जुन अनुमानित।
2-4 हजार मेरो पनि छ, 2-4 हजार मेरो मान्छे पनि छ, किनभने मलाई फोनै आएको छ।
वाट्सएप भाइबर लाखौँ त अब मेरै कुरा सुनेर पनि आउनु भएको छ। मलाई फेरि दरबारकै व्यक्तित्वहरूबाट फोन आयो बिहान, म त्यतिखेर मलाई अलिक आराम नभएको हुनाले म जान्छु कि जान्न भनेर चाहिँ मान्छेहरूलाई जानकारी दिइरहेको थिएँ र हाम्रो जिपमा जाउँ भन्नुभएको थियो मलाई होइन, दरबार भित्रैबाट। त्यसपछि मैले ओके गरेँ। फेरि पछाडि एउटा भाइ नुवाकोटको एकजना भाइले दिदी तपाईँसँग जान मन छ, धेरै मान्छेसँग परिचय पनि हुन्छ, चिनजान पनि हुन्छ भन्नुभयो। उहाँसँग म गएँ, उहाँले कालो लुगा पुरै सर्बङ्गै तलदेखि माथिसम्म कालो लुगा लाएर आउनुभएछ। मलाई त्यति बेरै यो गेट लाउँदा लाउँदै ख्याल भएको थियो क्या, तर आज केही त हुँदैन मलाई फिल भइरहेको थियो। हुन चाहिँ त्यो मेरो ओप्पो फोन 25 देखि 27 दिन अगाडि हराएकै सपना देखेर 3 बजे राति बिउजिएर चाहिँ म हेर्दा फोन चार्जमा थियो, मलाई सङ्केत त दिएकै थियो, तर मलाई त्यो फोन हराएर केही छैन, बरु म त्यो फोन तपाईँलाई नै फिर्ता दिन्छु। मेरो डाटाहरू, मेरो प्राइभेट म्यासेजहरू जो छ स्क्रिनसटहरू गरेर राखेको छु मैले, ती चिजहरूलाई चाहिँ कृपया तपाईँले चाहिँ मलाई दिनु होला र म तपाईँलाई बरु नयाँ फोन दिन्छु होइन, मसँग 2-4वटा फोन छ, बरु म त्यो फोन ल्याइदिनुहोस् तुरुन्तै।
अनि त्यहाँ तपाईँले के छ, तपाईँले दिनुहुन्छ?
अहिले हो अफ भयो, मैले सिम लिइसकेँ होइन, म चाहिँ प्रहरी परिषद गएर चाहिँ मैले मोबाइल हराउने उजुरी गरी पनि सकेँ।
उजुरी गर्नुभएको छ। मोबाइल जसले लग्यो त्यसलाई कराएर झ्याप बनाउँछ प्रहरीले।
त्यो त सिधै हो नि त, त्यो त मोबाइलको पछाडिको कोड नम्बर दिएको छ होइन, के पिन नम्बर भन्छ के भन्छ त्यसलाई भाइ होइन, त्यो नम्बर दिएको छ, हजुर त्यो नम्बर दिएको छु।
IMEI number.
अब त्यस कारणले गर्दा तपाईँले त्यो फोन चाहे इन्टरनेटबाट चलाए पनि प्रहरीले अनुसन्धान गरेर पक्राउ पर्न सक्नुहुन्छ। तपाईँ इन्टरनेट चलाएर त्यो फोनबाट नेट चलाउनु, बरु म तपाईँलाई एउटा फोन किनिदिन्छु, तपाईँलाई म एउटा फोन उपहार दिन्छु, यस्तै फोन उपहार दिन्छु, कृपया मेरो त्यो फोन ल्याइदिनु हुन म अनुरोध गर्छु।
माताजी के छ त्यहाँ ज्ञानेन्द्र साई आउनुभएको थियो, त्यसपछि राजेन्द्र लिङ्गदेन पनि जुन स्वागत गर्न राजाका निम्ति आउनुभएको थियो, त्यसपछि दुर्गा प्रसाई आउनुभएको थियो।
हजुर हजुर,
कसलाई भेट्नुभयो तपाईँ, कसको पछि लाग्नुभयो?
म कसैको पछि लाग्दिनँ, म कसैको पछि लाग्दिनँ।
मैले धेरैले आरोप लगाउलान्, तपाईँ भेट्नु भएन
म भेटिनँ, म किन भेट्ने, मलाई भेट्ने हो उहाँहरूले।
ज्ञानेन्द्र साईलाई, तपाईँले भेट्नु पर्दैन?
ज्ञानेन्द्र साईलाई चाहिँ नमस्ते भने मैले, त्यति बेरै पछि मेरो फोन हरायो होइन, त्यस पछाडिको त्यो भिडले पेलेर भाइ यो सूर्य दर्शनबाट धनी चिन्नुभयो, किन चिन्नुहुन्न, म फोनमा कुरा गरिरहन्छु, उहाँ मेसेन्जरमा कुरा गर्नुहुन्छ, किन नचिन्नु?
चिन्नुभयो तपाईँलाई ज्ञानेन्द्र साईले?
म ज्ञानेन्द्र साईलाई राम्रो मान्छु, राजनीतिक रूपमा आउनु भए पनि पहिला सामाजिक काम गर्दा पनि।
दुर्गा प्रसाईले त तपाईँलाई चिन्नु हुँदैन भन्दै हुनुहुन्थ्यो।
अब अहिले चिन्दैनन् नि, अब दुर्गा प्रसाईलाई राजासँग भेट गराउने त सविता आचार्य हो, 75 सालदेखि राजालाई भन्ने मैले भने हो नि, झुटो बोल्छु होला म, च्यालेन्ज दिन्छु म झुटो बोल्छु?
कसरी तपाईँले साँचो बोल्नुहोस् है माताजी, तपाईँले राजालाई कसरी भेटाउनु भयो भन्नुहोस् त?
पख्नुहोस्, मैले राजालाई एकछिन पख्नु न, के पहुँचका कुरा, पटक पटक राजा भेट्ने म, पहिलोचोटि राजतन्त्र फर्किने वृद्ध अवस्थामा उहाँलाई उमेरसम्म बता, यस्ता कुरा मसँग नगरौँ है भाइ, म केही दिनमा राजा भेट्दैछु, यो पनि जानकारी।
तपाईँको के छ पहुँच? तपाईँलाई राजाले भेट्न मान्नुभयो? भन्नुहोस् माताजी, आज खुलस्त पार्नुहोस् त।
र अर्को कुरा, उहाँ दुर्गा प्रसाईलाई यता हेरौँ है, I contact गरौँ, दुर्गा प्रसाईलाई 2075 सालदेखि राजा भेट्नुपर्छ, राजातिर आउनुपर्छ भनेर टाइम मिलाएँ, टाइम उहाँले क्यान्सल गर्नुभयो। आज प्रचण्डले मलाई दिनु भएन भन्नुभयो, उहाँले क्यान्सल गरिदिनु भयो, धोका दिनुभयो। राजासँग भेट्ने हाम्रो वार्ता सल्लाह भएको थियो, मैले भेटाउने कोसिस पटक पटक गरेँ, राजालाई चिठी लेखेँ, डायरीमा दुर्गा प्रसाईको नाम छ।
तपाईँलाई भेट्न मान्नुभयो, तपाईँले चाहिँ कसरी भेट्नु भएको थियो राजालाई सुरुको दिनमा?
पक्नु न, राजा मैले 15-18 वर्ष भयो त कसरी भेट्नु भएको थियो कुरै छैन नि। म त पपुलर थिएँ, पब्लिक थिएँ, कान्तिपुरमा समाचार आउँथ्यो, गोर्खापत्रमा आउँथ्यो, नेपाल टेलिभिजनमा आउँथ्यो, रेडियो नेपालमा आउँथ्यो।
राजाले त जो पाए त्यही मान्छेलाई भेट्दैन भन्छन् नि त, के हो?
अब त्यो त 100% हो, राजाले मान्छे चुज गरेर भेट्ने हो। र अर्को कुरा दुर्गा प्रसाई, दुर्गा अलौकिक शक्ति देख्नुभयो।
माताजीमा चाहिँ के देख्नुभयो?
आज त्यही शक्तिले, आज त्यही मेरो च्यालेन्जले यति धेरै मान्छे विदेश गए, मान्छेलाई यही प्रभावित बनाए, यहाँ यही प्रभावित बनाए, अब लाखौँ मान्छे सडकमा आउँदैछन्।
एक दिनको भिडभाड हो, यस्ता भिडभाड त दुई दिनमै तहस नहस हुन्छ भन्छन्।
केही पनि होइन, केही पनि होइन, भन्दै गरून्, बौलाउने बौलाउँदै गरून्, मलाई मतलब भएन। म कुनै पार्टीको झोला बोकेर होइन, एमाले मुर्दाबाद फलानु अथवा चाहिँ एमाले जिन्दाबाद भन्नुहुन्छ भने मैले राजा आऊ देश बचाऊ भन्न मिल्छ कि मिल्दैन?
राजाले शिरपेच त नक्कली शिरपेच लगाएको पनि सामाजिक सञ्जालतिर देखियो नि, सबैले उडा छन् माताजी।
त्यो नक्कली हो कि सक्कली, नक्कली हो कि सक्कली उडाउ न। अमेरिकाबाट न्युज आइसक्यो, जापानबाट आइसक्यो, भारतबाट नजिकको छिमेकीबाट, भुटानबाट आइसक्यो होइन।
अब एउटा पूर्व राजा जस्तो मान्छेको आउनु सामान्य कुरो हो नि।
राजा पूर्व होइन, राजा राजा नै हो, राजा नै भनेर आएको छन्।
पूर्व राजा भन्छन् सबैले नेताहरूले।
राजालाई पूर्व भनिँदैन, राजाको दल हुँदैन, राजाको कुनै पार्टी हुँदैन, राजाको कुनै राजनीति गर्ने कुनै ऊ हुँदैन। त्यस कारणले गर्दा
अनि दुर्गा प्रसाईलाई चाहिँ राजाले भेटे भन्ने कुरा छन् नि त, के हो खासमा?
कहिले
राजाले चाहिँ दुर्गा प्रसाईलाई भेटे हो कि दुर्गा प्रसाईले चाहिँ राजालाई भेटे हो?
त्यो चाहिँ एकदम पख्नु न। त्यसपछि मैले डायरीमा दुर्गा प्रसाई राम्रो एकचोटि भेट्ने, राजेन्द्र लिङ्गदेन भेट्ने, यी कुराहरू मैले सबै सल्लाह राजा महाराधिराज सरकारलाई चाहिँ एउटा लेटरमै, चिठीमै, यति डायरीमा दिएको थिएँ।
तपाईँले लेटर पढ्नुभयो राजाले,
मैले डायरी राजालाई नै टक्राएको छु नि होइन, 2-3 वर्ष अगाडि भेट्न जाँदाखेरि त्यसको लगत्तै सरकारले चाहिँ भेटिबक्सेको हो।
के भन्नुभयो उहाँले? तपाईँलाई के भन्नुभयो?
मलाई के भन्नु, मलाई त सधैँ मलाई आशीर्वादै दिनुहुन्छ उहाँले।
बक्सिन्छ। म राजालाई विष्णुको अवतारमा पूजा गर्छु।
अनि तपाईँलाई त राजाकै गाडी लिन आउँदो रहेछ, सबै तपाईँ त राजाको दाना पानीबाटै हुर्किएको हो कि भन्ला नि।
दाना पानीको कुरो होइन, राजाको दरबारका व्यक्तित्वको गाडीमा, त्यो पनि जिपमा म पनि जाने, मेरो गाडी छैन भनेपछि उहाँहरूले नै फोन गर्नुभएको थियो, मलाई पनि लग्ने कुरा भएको थियो।
तपाईँ अनि जुन राजाको दाना पानीमा चयन मयन गर्न पाइन्छ?
दाना पानी अनि 1 रुपियाँ खाएको छैन। ए भाइ चैन मैनको कुरा होइन, 1 रुपियाँ कसैको खाएको छैन। बरु नेताले 2000, 5000, 200, 500 राखे होलान्, राजाको 1 रुपियाँ खाएको छैन। बुझ्नुभयो? म खुल्ला मनले आत्माबाट बोल्दैछु, म मेरो कर्म गरेर खाँदैछु।
राजाको तपाईँले फ्रीमा हेर्नुहुन्छ।
म देश विदेशबाट मान्छेले भेटी पठाएर म हेर्छु, मेरो काम गरेर।
अनि दुर्गा प्रसाईले खासमा सविता माता र दुर्गा प्रसाईको विवाद के हो खासमा? के तपाईँहरूको विवाद परे हो?
विवाद केही पनि परेको छैन। 1 वर्षदेखि फोन उठाउनु भएन, त्यो ठाउँमा पुर्याउने हामी नै हौँ, जनतालाई उठाउने। र ए भाइ, मैले ओटिभीमा करोड मान्छेले मेरो भिडियो हेरेको के हो कि होइन?
तपाईँको फोन उठाउनु भएन।
दुर्गा प्रसाईलाई त्यहाँभन्दा अगाडि कसैले चिन्थ्यो?
तर म माताजी जस्तो होइन भनेर भन्नुभएको छ दुर्गा प्रसाईले।
कसैले चिन्थ्यो? कसैले चिन्थ्यो दुर्गा प्रसाईलाई? कसैले चिन्थ्यो?
माताजी जस्तो होइन म भन्नुभएको छ उहाँले।
अब त उहाँ कस्तो हो त समयले बताउला नि त। उहाँ कस्तो हो, प्रधानमन्त्रीसम्म बन्ने पटक पटक भनेर त बोल्ने म यहाँ छु त, गुरु त यहाँ छु त, राजा भेटाउने गुरु पनि यहाँ छु त।
अब भन्नुहुन्छ हुँदैन त तपाईँसँग डिस्कस गरेँ।
अब होइन, मसँग केही डिस्कस परेको छैन, मैले आफै कन्ट्याक्ट नगरेको हो। किनभने उहाँका धेरै धेरै कुरा उहाँले बाल मतलब किन दिनु, उहाँले मलाई, मैले किन उहाँलाई दिनु, उहाँले मलाई दिनुपर्छ, बिस्तारै दिने समय आउँदैछ।
तपाईँलाई त बाल मतलब दिन छोड्नु भएछ उहाँले।
अर्को कुरा, उहाँले सडकमा राजा आउनुपर्छ, राजा चाहिन्छ भनेपछि मन नपरेको।
आउनुभयो त, सडकमा आउनुभयो त।
सडकमा कसरी आउनु? एयरपोर्टबाट निर्मल निवाससम्म आउनु भएको हो, जनताले उहाँलाई साथ दिए, उहाँले हाई हाई गरे, उहाँले ल्याएको होइन नि, उहाँले ल्याएको होइन नि, दुर्गा प्रसाईले ल्याएको होइन नि।
राजा के अरे निर्मल निवासमा होइन, अब पोखराबाट काठमाडौँ
अब कोही कोही ज्योतिषी मै हुँ भन्ने ज्योतिषीहरू पनि स्ट्यान्ड गर्दै थिए, राजाको ए समय यस्तो छ, 25 र 7 खै के राजगद्दीमै बस्ने भन्दै थिए। कोही दही खाएर हिँड्नु भन्थे, फेरि त्यो प्लेन चाहिँ छुटेछ दही खाएर हिँड्नु भन्ने सायद।
राजा आउने जुन सायद पनि ठिक थिएन भन्दै थियो नि धेरैले।
हो, अनि ठिक थिएन, दही खाएर हिँड्दा राम्रो हुन्छ पनि भनेको थिएँ होइन। बडो अचम्म, उहाँले प्लेन रिजर्भ नै गरेर आउनु पर्यो।
ज्योतिष हरिहर अधिकारीले पनि राख्नु भएको छ यो सायद राम्रो थिएन, राजा जस्तो एउटा।
खै राम्रो देख्नुभयो त, राम्रो भयो त। ज्योतिषका कुरा म बिलिभ गर्दिनँ, ज्योतिषका कुरा ज्योतिषहरूले नै उहिले मसँग च्यालेन्जसँगै इन्टरभ्यू लिँदाखेरि राजा कहिले फर्किँदैनन् भन्थे, आज तिनै ज्योतिषहरू बोल्दैछन् कि राजा फर्किनुहुन्छ। समय आएपछि बोल्ने माता होइन म, समय र परिस्थितिले बोल्ने माता होइन भाइ म। तपाईँले पनि मलाई चिने 15-16 वर्ष भयो होला, तपाईँ हाइफाई देखेरै चिन्नुभयो तपाईँले मलाई होइन, त्यत्तिकै तपाईँ आउनु भएको छैन। म तपाईँसँग
माताजी खुलस्त पारिदिनु न, तपाईँ आफ्नो बयान नगर्नुहोस् न, मैले गर्ने हो नि तपाईँको बयान होइन र?
होइन, आफ्नो आफैले गर्ने हो, आफूले एक्जाम राम्रोसँग पढेर लेखे पास हुन्छ, तपाईँले लेखेर पास हुन्न। म
दुर्गा प्रसाईको के छ अबको राजनीतिक भविष्य?
दुर्गा प्रसाईको राम्रै छ, तर धेरै कुरा उहाँले सङ्गत सल्लाह सुझाव लिँदाखेरि राम्रा मान्छेसँग लिनुहोस्। मसँगै लिएका कति म्यासेजहरू त मसँगै छन् नि, पहिला पहिला त मसँगै सल्लाह, अब कसरी बोल्ने, के गर्ने, कसरी अघि बढ्ने, मातालाई बताउनुहोस् भन्नुहुन्थ्यो राजा भेटेका बेलामा।
के भन्छन् खासमा तपाईँलाई चाहिँ दुर्गा प्रसाईले के भन्थ्यो पहिला? तपाईँ सल्लाहकार दुर्गा प्रसाईको
त्यो घडीमा सानो सल्लाहकारै हो म, सबैको सल्लाहकार हो। म नेतालाई सल्लाह दिन्छु, म राजालाई दिन्छु, म सबलाई दिन्छु, म कलाकारलाई दिन्छु, म सर्वसाधारणलाई दिन्छु, म एउटा सल्लाहकारै हो नि।
के छ? दुर्गा प्रसाई भनेपछि प्रधानमन्त्री बन्छन् राजाको पालामा?
होला उहाँसँग मेरो
त्यसो भए
अब राजाको पालामा भन्दिनँ म, कुन यो अहिलेको व्यवस्थामा नि भन्दिनँ, राजाको कुन बेलामा कुन पालामा भनेर नि म बताउँदिनँ। योग परेको छ, उहाँले राम्रो काम गर्दै जानु पर्यो। अब उहाँका पनि कति कुराहरू, धेरै कुराहरू गलत कमजोरी कुरा मलाई मन नपरेका कुरा, उहाँले सहकारीबाट पैसा लिएपछि तिर्नु पर्दैन मिना भन्नुभयो, गरिब देशमा त्यो सम्भावना छैन। अर्को कुरा राजा सडकमा आउनुपर्छ, राजा चाहिया हो भने भन्नुभयो, राजालाई राजा चाहिया होइन, उहाँले राजा राम्रोसँग पटक पटक भेट्दाखेरि पनि बुझ्नु भएन छ।
अहिले गणतन्त्रका पक्षधर जति पनि नेताहरूको सातो उड्यो भन्छन् नि जुन सडकमा राजा आइसकेपछि के हो?
सातो उड्यो, सातो उड्यो भाइ। किनभने अब अहिले मैले यहाँ देख्दैछु भर्खरै राजालाई नजरबन्दमा राख्ने, राजामाथि अनुसन्धान गर्नु पर्यो, दरबार हत्याकाण्ड कसले गर्यो थाहा होला त, के हेरेर बस्यो, के हेरेर गर्यो, के गर्यो, के गर्यो?
अनि श्री 5 सम्बोधन गरेकै आधारमा त स्पष्टीकरण सोधेको छ नि पर्यटन मन्त्रालयले। माताजी श्री 5 अहिले म सम्बोधन गर्न मिल्छ राजालाई?
गर्छौँ हामी, गर्छौँ। उसलाई श्री के भन्छ, उसलाई के भन्छ माननीय भन्छन् भने हाम्रो राजालाई हामी श्री 5 भन्छौँ। माननीय भन्ने के को माननीय? हाननीयहरू हुन् यिनीहरू, यिनीहरू भ्रष्टाचार दलालहरू हुन्। 27 खर्ब ऋण बनाएका छन्, कोही सहकारी ठोक्ने, कोही ब्याङ्क ठग्ने, ठगेरै राजनीति गर्न आएका रहेछन् यहाँ। राजाले त
राजाको बेलामा त के चाहिँ माखो मरेको थियो र भन्छन् धेरैले।
14 करोड त ऋण थिएन, 12-11 करोड त ऋण थिएन।
राजाले चाहिँ के गरेको थियो र आखिरमा के खान चाहिँ उफ्रेका भन्छन्?
ए भाइ 12-14 करोड त ऋण थिएन, आज 27 खर्ब ऋण बनाए। कसले बनायो? राजाको पालामा कल कारखाना खोल्या होइनन्।
त्यो समयमा फेरि बाटोघाटो केही न कामका भनौँ न, सबै गरिब थिए, सबै गरिबी थिएन माताजी,
कसले भन्यो केही नकामका? कसले भन्यो केही नकामका? कसले भन्यो? आज अपार्टमेन्ट जस्ता ठुल्ठुला बिल्डिङ बनाउने सिस्टम कसले ल्यायो?
बल्ल अहिले बनेका छन्।
गणतन्त्रले। यो भूकम्प गयो, मान्छे मारे, अनि यस्ता ठुल्ठुला घर कसले?
गणतन्त्र आइसकेपछि विकास चाहिँ
मियो बिनाको दाइँ बनाएको कसले?
यो अहिलेकोले तीव्र रूपमा अगाडि बढ्यो होइन, जनताहरू देश विदेश गयो होला नि, कमाइ हामीले तिर्नुपर्छ।
तीव्र रूपमा अगाडि बढ्यो भन्छन्,
उ यति बाटाको लागि 55-60 हजार तिरेको याद छ यहाँ मलाई। हेर्नुहोस्, हेर्नु भाइ, जम्मा एक आना जग्गाको लागि करोडौँ लाखौँ पैसा हालेर किन्न पर्ने बाध्यता भएको छ।
तिर्नु पर्यो नि माताजी, आफ्नो बाटोको लागि कसले तिर्छ?
राजाको पालामा त यो थिएन।
पैसा थिएन त्यो बेलामा, कसैले किन्नै सक्दैन थिए, अहिले त त्यही पनि किन्न सक्छन्।
कसले भन्यो पैसा थिएन? कसले भन्यो पैसा थिएन? ऊ बेला मान्छे धनी थियो, पैसाको भ्यालु थियो, पैसाको महत्त्व थियो, त्यो बेला मानिसहरू धनी थिए। आज 1000 रुपियाँ लिएर तरकारी लिन जानुस् न, अलिकति पनि सब्जी आउँदैन एउटा पोको पनि।
अनि के छ राजेन्द्र लिङ्गदेनलाई चाहिँ के देख्नुहुन्छ तपाईँले? अब धेरैले अहिले पछिल्लो समय विरोध पनि गरेको।